हाम्रो नेपाली भाषाले भारतको संविधान अन्तर्गत मान्यता पाएको 34 वर्ष पुरा भएर 35 वर्ष लाग्दैछ। र आजको दिनमै संसदमा हाम्रा अति माननीय तिनताका संसद महिला दिलकुमारी भण्डारीज्यूले आफ्नो कुराहरू राखेर, आफ्नो मुद्दाहरू राखेर यसरी भाषालाई मान्यता दिलाउने काम गर्नुभयो। र उहाँको साथमा तिनताका मुख्यमन्त्री श्री नरबहादुर भण्डारीज्यू जो स्वर्गीय हुनुहुन्छ, उहाँले पनि ठुलो योगदान पुर्याउनु भएको छ। र म भन्छु उहाँहरूको अथक प्रयास बेगर यो काम हुने थिएन। र आजको दिनलाई उहाँहरूकै भण्डारी साहबको प्रिय मृत आत्मालाई सम्झिँदै उहाँलाई श्रद्धापूर्वक भावपूर्वक उहाँलाई श्रद्धाञ्जली चढाउँदै र दिलकुमारी म्याडमलाई सम्झिँदै आजको भाषा दिवस हामीले मनाइरहेका छौँ। तपाईँहरूलाई सर्वविदित भएको कुरा हो, यो भाषा दिवस आज भारतको सम्पूर्ण नेपाली भेग, नेपाली जहाँ जहाँ बसेका छन्, छरिएर बसेका छन्, त्यहाँ मनाइरहेको छ। र यसरी नै आज अभियान साहित्यले पनि हाम्रो नेपाली भाषा मान्यता दिवस मनाइरहेका छौँ। र यस भाषा मान्यता दिवसको उपलक्ष्यमा आउनुभएका हाम्रो अति माननीय वयोवृद्ध त भन्दिनँ, वयोवृद्ध भन्दा पनि उहाँलाई ठेक नलाग्नुपर्ने, किन भन्दाखेरि अघि मैले कुरा गरेँ, तपाईँलाई मैले 10 वर्ष अगाडि पनि यस्तै देखेको, 15 वर्ष अगाडि पनि यस्तै देखेको, म स्टुडेन्ट हुँदा पनि तपाईँलाई यस्तै देखेको भनेर मैले उहाँलाई यो ठट्यौली पनि गरेँ। यो सत्य पनि हो। र उहाँको नाम नलिकन सबैले बुझ्नुहुन्छ, हाम्रो श्रद्धेय गुरुजी श्री केएम पाण्डे सर, उहाँलाई पनि म आजको दिनमा हार्दिक मेरो नमस्कार चढाउँछु। यसरी नै हाम्रो बिचमा रहनुभएका मनुभाइ शर्माजी हुनुहुन्छ, हाम्रा टिका पाण्डेज्यू, विष्णुज्यू, हाम्रो इमानुएल सर सम्पूर्ण र हाम्रा छात्राहरू आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक अभिवादन चढाउँदै छोटकरीमा दुई तिनवटा कुरा राख्न चाहन्छु। र विशेष आज हामीले यो तरिकाले मनाउने एउटा निर्णय लियौँ। हाम्रो अभियान साहित्यका साथीहरूको तर्फबाट यसरी नै प्रपोजल आयो र यसरी आउँदाखेरि मैले पनि लाग्यो कोही कोही बेला त हामीले पनि खानामा परिवर्तन गर्छौँ, खाँदा खाँदा मोनोटोनस हुन्छ। आज नेपाली भाषा मान्यता दिवसमा इङ्ग्लिस नलगाए पनि हुँदैन रहेछ र इङ्ग्लिस पनि कोही कोही बेला मिसाउनुपर्छ र आज यसरी गरियो। र अझै मैले त लागेको थिएँ हामी यो सकेपछि नाचगान गरेर नाच्नु पनि पर्छ जस्तो लागेको थियो है। एकपल्ट हामीले बिहा यस्तो बटुल गर्दाखेरि, किन भन्दाखेरि हाम्रो एउटा यो विजय दिवस नै हो। हामीले कति वर्ष सङ्घर्ष गऱ्यौँ है, तपाईँहरूलाई ती सबै कुराहरू त आज भनिरहँदिनँ, तर पनि नानीहरूले चाहिँ याद गर्नुपर्छ। हामीलाई ती अरिबहादुर गुरुङहरूले जब भाषाको लागि सङ्घर्ष गर्नुभयो, त्यहाँदेखि अन्य व्यक्तित्वहरूले पनि यो भाषाको लागि सङ्घर्ष गर्नुभयो र आज हाम्रो लागि चाहिँ एउटा रामले रावणलाई विजय गरे जस्तै हामीले पनि हाम्रो भाषाको माथि विजय गरेको हामीले अनुभूति भइरहेको छ। र यसरी हामीले छुट्टै तरिकाले गऱ्यौँ। र आज छुट्टै तरिकाले गर्दा पनि मलाई के अनुभव भयो भन्दाखेरि एकदमै रिल्याक्स हुँदो रहेछ क्या। सधैँ चाहिँ हामीले एउटा अफिसियल्ली गर्दा चाहिँ गेस्ट आउँछ, चिफ गेस्टलाई पनि हेर्नुपर्ने, इमानुएल सर उता उद्घोषक गर्दै गर्दै केही गर्नु पाउँदैन, आफ्नो कथा कविता पनि वाचन गर्न नपाउने, फेरि हामीलाई त्रास हुन्छ होइन चिफ गेस्ट टाइम छैन भनेर उठेर जान्छ कि भन्ने एउटा त्यो पनि छ। हाम्रोमा त्यो सबै छैन। आज हामी एकदमै सबै चिफ गेस्ट, सबै कवयित्री, कविहरू र सबै श्रोताहरू पनि भएर यसरी बस्दाखेरि हामीले एउटा सामान्य गरेका छौँ र यसपालि एउटा नयाँ अनुभव पनि गऱ्यौँ। र टिका सरले र इमानुएल सरले आज जुन तरिकाले एउटा चिया र कविताको प्रकारमा जुन तरिकाले कविताहरू वाचन हुन्छ, आफ्नो कथा कविताहरू पठन हुन्छ, त्यही तरिकाले जुन गर्नुभयो, यो पनि एउटा नौलो कृति र हामीले नयाँ कुराहरू सिक्दै गर्नुपर्छ, हामी अपग्रेड हुँदै गर्नुपर्छ र मात्रै हामी यहाँ संसारमा हामी बाँच्न सक्छौँ र संसार सँगसँगै हामी यो जमाना सँगसँगै समाजसँगै अगाडि बढेर जान्छौँ भनेर म तपाईँलाई एउटा यो पनि दिन चाहन्छौँ। र आज भाषा मान्यता दिवसको कुराहरू गर्दाखेरि, दुई चार कुराहरू गर्दाखेरि आज भाषाले मान्यता पाए तापनि हामीले कतिवटा कुरा अघि मैले भने अङ्ग्रेजीमा मिसाउनै पर्छ। र मलाई लाग्छ है, अघि थुप्रै कुराहरू भयो, भाषा चाहिँ कस्तो भन्दाखेरि आज नेपाली भाषा बाँच्नुको निम्ति हामीले भुटिया भाषा, कतिवटा हुनसक्छ कालान्तरमा राई भाषा, गुरुङ भाषा, अङ्ग्रेजी भाषाको पनि हामीले सहयोग लिनुपर्छ। र भाषामा तपाईँहरूलाई सबै एकदमै ज्ञानीहरूको छौँ, म त हुनु कुरा गर्नु त अप्ठ्यारो अप्ठ्यारो कुरी कुरी गरेर जस्तो पनि लाग्छ। यो भाषा तत्सम, तद्भव र देशज हुन्छ होइन। हामी यो तत्सम र तद्भव भाषाहरू नलिकन देश शब्दहरू चाहिँ हामीले पूर्ण गर्न सक्दैनौँ जस्तो लाग्छ। अब यो हाम्रो जनजीवनमा अङ्ग्रेजी शब्दहरू बसिसकेको छ र त्यही कारणले गर्दाखेरि अब हामीले हो कि शुद्ध नेपाली बोले तापनि कतिले बुझ्दैन होला होइन। हामीलाई नानीहरूलाई, अहिलेका नानीहरूलाई झ्याल ढोका भन्ने कुराहरू कतिलाई बुझ्दैन होला, गलिन भन्ने बुझ्दैन होइन। ती शब्दहरू छन् अब घरमै उपयोग हुने, जस्तो हलो फाली करुवाहरू भन्ने, हलुडो भन्ने त अब धेरै अब यो मिलिनियमले पनि बुझ्दैन होला है। झन् जेनजी र तपाईँको यो के भन्छ अहिले यो उहाँहरूले त बुझ्दैन होला। तर पनि भाषा मासिनु भनेको चाहिँ मलाई लाग्छ एउटा मानव जीवनमा एउटा ठुलो हाम्रो हानि हो। यो धन हानि नभए पनि भाषा हानि हो र यसलाई हामीले बचाउनुपर्छ भन्ने एउटा तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र भाषाको विषयमा जति बोले पनि दिनभरि जान्छ होला। र अर्को कुरा चाहिँ मलाई के अनुभव भयो भन्दाखेरि अभियान साहित्य समितिको अब आजको कार्यक्रम हेरेर ठुलो जिम्मेवारी अझै बढेको छ जस्तो लाग्यो। हिजोको दिनमा हामीले रोपेको खेलाची खेलाचीमा यो के भन्छ पाखा पखेरमा नरोपेर ढाँडखोरमा रोपेको थियौँ एउटा मकैको बिउ या पातहरू। आज यो पहिला के भन्छ पलाएर दुई सुरो भएर निकै माथि पुगेको छ। र अब हामीले यसलाई कसरी अब माटो दिने, मल दिने सबैको दायित्व हो, हामीले दिनुपर्छ। र अभियान साहित्यले जुन तरिकाको दिन दुई गुणा रात चौगुना तरिकाले आफ्नो कामहरू गरेर आफ्नो नाम सुवास बढाउँदैछ, हाम्रो दायित्व बढाउँदैछ र हामीलाई जिम्मेवारी पुरा बढेको जस्तो लाग्छ। र यसलाई अब हामीले सबैले मनले सोचेर तपाईँहरूले यो विचार गर्नुभयो कि अब अभियान साहित्यलाई हामीले मर्न दिनु हुँदैन। जसकोमा मल छ, जसकोमा जल छ, उहाँहरूले जल दिनु पर्यो, मल दिनु पर्यो। र कोहीकोमा बार्ने जग्गा छ भने बारेर अभियान साहित्यलाई बाहिरका तस्करहरूबाट हामीले बचाउनुपर्छ। र हामीहरू सबै यसरी मिलेर गऱ्यौँ भने अभियान साहित्य बाँच्छौँ। र अभियान साहित्यमा हामीले अझै हाम्रा यी नवोदित अहिले उदाउँदै गरेका कवयित्रीहरू, लेखक लेखिकाहरूलाई हामीले जोड्नुपर्छ। र उहाँहरूलाई जोड्ने कसरी भन्दाखेरि बाँधेर राख्नुपर्छ। बाँध्ने कसरी? एउटा मायाले बाँध्ने हो कि बा हामीले दयाले बाँध्ने हो? यो पनि अभियान साहित्य समितिका सम्पूर्ण हाम्रा सदस्यहरूको एउटा दायित्व बन्छ उहाँहरूलाई कसरी बाँध्ने। र बाँध्ने र सेकथुन गर्ने भनेको चाहिँ हामीले कार्यक्रमलाई निरन्तरता दियो भने सबै मान्छेहरू आउँछ। एउटा नेपालीमा उखान छ, आयो गयो माया मोह, आएन गएन को हो को भने त्यस्तै छ। र अब हामीले भेटघाट गरिरह्यौँ भनेर हामीले यो साहित्यको कार्यक्रमहरू राखिबस्यौँ भने हामीले साहित्य नानीहरूलाई पनि प्रोत्साहन हुन्छ होला र उहाँहरूसँग भेटघाट हुन्छ होला। र अब अभियान साहित्यका सम्पूर्ण एक्जिक्युटिभ कमिटीलाई मै आह्वान गर्न चाहन्छु कि हामीले एक महिनामा पहिला पनि गरेको थियौँ, तर के हुन्छ होइन त्यस्तै लाग्छ। कोही कोही बेला चाहिँ नि हाम्रो पारा फुस्किहाल्छ क्या त्यो कोही कोही बेला। आज पनि हामीले जमर्को चाहिँ गरेको सबैले गऱ्यौँ होइन, आज मेरै घरमा बसेर गर्नुपर्छ है भने लास्टमा चाहिँ हाम्रो दुई चारजना साथीहरूले रोगले सताइहाल्यो, कोहीले अब अर्जेन्ट कामले गर्यो है। त्यसै गर्दाखेरि कार्यक्रममा त्यसरी चोट पनि लाग्दो रहेछ। र अब भए पनि हामी एउटा काम गरौँ न, पाँचैजना हुन्छ, दुवैजना हुन्छ, बसेर एउटाले अर्कोलाई, दुईजना हो भने एउटाले अर्कोलाई कविता सुनाउने, अर्कोलाई अभिलाई कविता सुनाउने, त्यो हामीले ट्रेन गरौँ न। भएन भने एक्लै आयो भने हामी भित्तालाई कविता भनौँ, सुनाउँ जाउँ होइन, त्यसो गर्दा पनि हुन्छ होला। र गर्नुपर्छ। र म चाहिँ आशावादी कस्तो भन्दाखेरि हाम्रो नानीहरू छन् जो अहिले ट्रेन, मलाई लाग्थ्यो त्यति बेला यस्तो प्लेटफर्म थिएन है, मैले अलिकति ज्यादा समय लिएँ होला। मैले क्लास 7मा पढ्दाखेरि एउटा कविता लेखेको, कसलाई सुनौ कसलाई सुनाऊ, आफै सुने, बाउलाई सुनाएको, बाउले के कविता सुनायो हो, सुन्दै सुन्दैन, सुन्नु सुने राम्रो भनेन हो बाउले, हो राम्रो पनि भनेन नराम्रो पनि भनेन, त्यस्तो हुँदो रहेछ। तर आज यहाँ एउटा सुनाउने र सुन्ने, अघि हाम्रो इमानुएल सरले जो लेख्नु भने एउटा हामीले मञ्च तयार गरेका छौँ, यो मञ्चलाई हामीले बचाएर राख्नुपर्छ र नानीहरू आउँछ होला र उहाँलाई यो यसरी हामीले समय समयमा गरौँ। र अर्को कुरा के छ भन्दाखेरि म आज एउटा घोषणा पनि गर्न चाहन्छु र नानीहरूले उत्कृष्ट कविताहरू लेख्दै रहेछ है। भोलि पर्सि म हेर्दैछु कविताहरू निकै भयो भने कोही नानीको एउटा कविता चाहिँ म प्रकाशन गरिदिन्छु भनेर मैले एउटा वचन पनि दिएको छु। र अहिले चाहिँ मैले यो बहिनी नाम के परे अनुषाको अहिले कविताहरू चाहिँ 20वटा 25वटा भयो भने एउटा म पुस्तक चाहिँ म छापिदिन्छु र मेरोबाट हुनुपर्ने चाहिँ अभिभावक भएर त्यही हो, नानीहरूलाई प्रोत्साहन गर्ने हो। र यो भयो भने मेरो नाममा नछापेर अभियान साहित्यको नाममा म अलिकति राशि चाहिँ म सहयोग गर्छु र अभियान साहित्यको नाममा यो गरौँ, म एउटा दायित्व यसरी नै बन्छ। म यसरी यसको संरक्षक भएको कारणले गर्दाखेरि यो पनि एउटा वचन दिन चाहन्छु। र अर्को पालि चाहिँ मलाई लाग्यो हामीले सधैँ चाहिँ पुरस्कार पनि हामीले गर्नु, यसमा हामीले समाजमा एउटा सामाजिक व्यक्तित्वलाई या हामी एउटा साहित्यिक व्यक्तित्वलाई हामीले एउटा सम्मान गर्ने पनि गरेको थियौँ। यसपालि चाहिँ हामीले त्यो हुन सकेन र यसो सानो गऱ्यौँ र अर्को पालि हुनसक्छ हामीले त्यस्ता व्यक्तित्वहरू भेट्यौँ भने हामीले अलिक ठुलो टाइममा गरौँ। र हामीले अर्को कुरा के छ भन्दाखेरि हामीले यो हाम्रो शाक्य के कसरी मनाउँछ भन्दाखेरि एक साल वार्ड लेभल, अर्को पाल चाहिँ हाम्रो के भन्छ डिस्ट्रिक्ट लेभल, अर्को चाहिँ स्टेट लेभल। अब यसरी चाहिँ हामीले यो चाहिँ हाम्रो यो चाहिँ वार्ड लेभल जस्तो भयो, अर्को पालि डिस्ट्रिक्ट लेभल, अर्को पालि चाहिँ स्टेट लेभल गर्दा सालमा है यसो सानो सानो गर्दै एउटा 3 सालमा ठुल्ठुलो गर्दा पनि हुन्छ होला जस्तो लागेको। र त्यति बेला राम्ररी गरौँ। र तपाईँहरू सबैलाई यसरी मलाई यसरी मेरो कुरा राख्ने मौका पनि दिनुभयो, अभियान साहित्यले मेरो कुराहरू पनि तपाईँले सुनिदिनु भयो। र म यही प्रार्थना गर्छु अर्को पालिमा हामी जो जो छौँ यसरी सबै भेटौँ र हामी यसरी साहित्यमा हामी रुचि राख्नेहरू भेटेर कुराहरू गरौँ। र अर्को पालि चाहिँ मैले पनि सोचेको अर्को पालि तपाईँहरू सबैजनालाई कविता भन्नु, अर्को पालि चाहिँ म सबै कविता, मेरो सबै कविता पनि भन्नु पऱ्यो, लेख पनि भन्नु पऱ्यो, अर्को पालि चाहिँ चान्सै नदिनु पऱ्यो भनेको कि त्यो पनि एउटा सोचिरहेको छु। मैले कहिले कविता पनि वाचन गरिनँ, मसँग म पनि एउटा कविता र मेरो लेखहरू म छपाउँदैछु, सायद यसपालि नै छपाउँछु होला। मैले बेसी चाहिँ म जातीय लेखमा अलिकति बेसी जातीय विषयमा लेखेको छु कथा कविताहरू। मेरो एउटा गीत पनि सायद यसपालि विमोचन हुन्छ होला। मैले माङखिम र राङ्काको विषयमा एउटा गीतहरू लेखेको छु। र म पनि चाहन्छु, पहिला पहिला पनि भन्दै थिएँ, अब हामीले नयाँ, आज मैले बोल्दा बोल्दै फेरि घरिघरि कुराहरू सम्झिन्छु है, हाम्रो जति पनि नयाँ यो बहिनीहरू छ, छोरीहरू छ, उहाँहरूलाई म आज यही आह्वान गर्न चाहन्छु कि तपाईँहरूले राङ्का लिङदुम वरपरको विषय लिएर एउटा कविताहरू लेख्नुहोस् न, गीत बनाऊ। राम्रो गीत भयो भने तपाईँ कति लाग्दछ एउटा गीत गाउनेलाई? मैले अस्ति स्टुडियोमा हेरेको कति 30,000 जस्तोमा गीत गाउँदो रहेछ, 30,000 60,000 जस्तोमा अडियो भिडियो पनि हुँदो रहेछ हो। र त्यसरी राम्रो भयो भने हामी राङ्कालाई पनि एउटा हामी अलिकति प्रमोट गरौँ न, राङ्का लिङदुम लुइङ परविङलाई होइन। त्यसरी हामी जस्तो तपाईँको पर फेवातालको गर्छ, तपाईँको अरू अरू ठाउँमा यसरी उहाँहरूले प्रमोट गर्छ गीतद्वारा। र हाम्रोबाट पनि के गर्ने भन्दाखेरि हाम्रो ठाउँलाई हामी एक्सपोजर दिउँ, हाम्रो ठाउँमा पनि देश विदेशको मान्छेहरू आएर है हेरुन्, जाउन्, बुझुन्, यो गर्दाखेरि हामीले एक्सपोजर दिन सकौँ भनेर म तपाईँहरूलाई यही आह्वान गर्छु। र नानीहरूले तपाईँहरूले गीत लेख्नुहोस् है, तपाईँहरूले पनि यस विषयमा राङ्का लिङदुम परबिङ बर्गिङ हाम्रो समाज विषयमा लेख्नुहोस् है। र जुन गीतले गर्दाखेरि चाहिँ गीत सुनेर चाहिँ तपाईँहरूको मान्छेहरू यहाँ आओस् र छायाङ्कन पनि गरौँ, छायाङ्कन गरेपछि धेरै देख्छ, यी कुराहरू गरौँ। र आगामी दिनहरूमा पनि तपाईँहरूसँग यसरी भेट्न पाऊँ र आफ्नो कुराहरू राख्न पाऊँ र अर्को पालि योभन्दा पनि ठुलो भव्य रूपमा भाषा दिवस मनाउन पाऊँ भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु र मेरो कुरा यहाँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद।